परमेश्वरले यो पृथ्वीलाई चाहिँ आफ्नो राज्य बनाउन चाहनुहुन्छ। परमेश्वरको राज्यमा अरूले शासन गर्न पाउँदैन, तिनीहरूले मात्र पाउँछन् जो चाहिँ उहाँबाट जन्मेको हुन्छ, जो चाहिँ राजाको खानदानबाटै मात्र। अनि हामी राजकीय पुजारीहरू प्लस हामी राजाहरू हौँ। तपाईँले सिफर बाइबल, यो हिब्रू बाइबल हो, त्यहाँ पाउनुहुन्छ, त्यो इङ्ग्लिसमा छ। त्यहाँ धेरै गहिरा गहिरा कुराहरू पनि छन्। त्यसले के भन्छ भने उहाँले हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो। किन परमेश्वरलाई अरू कुराको शासन गर्न अरू कुराको आवश्यकता छैन। दुईटा कुरा, राजाहरू र पुजारीहरू। किन परमेश्वर उहाँ चाहिँ के भन्छ, पूजा गरिने परमेश्वर हुनुहुन्छ, सर्वोच्च पवित्र परमेश्वर हुनुहुन्छ। अनि पुजारीहरू चाहिन्छ। अनि उहाँ राजाहरूको राजा हुनुहुन्छ, अनि उहाँलाई राजाहरू चाहिन्छ। अनि हामी चाहिँ ती राजाहरू हौँ। र अब हाम्रो मिसन के हो भन्दाखेरि हामी चाहिँ कसैले अराएर, कसैले भनेर, जस्तै तपाईँहरूको प्लान रहेछ होइन, यो अब 2025 मा के हुने अनि 26 मा के गर्ने, तपाईँहरूको एउटा प्लान रहेछ। यो प्लानकै कारण मात्र होइन, तर यो चाहिँ के भन्छ, इन्नेट भन्छ नि। इन्नेट भनेको जन्मिँदै लिएर आएको होइन, बाई बर्थ। अनि त्यो चाहिँ के छ त, हाम्रो सेलहरूमा, हाम्रो ब्लड सर्कुलेसनमा के भएको छ, इम्प्लान्टेड भएको छ। त्यो के हो? उहाँको राज्य लाने। आमेन। त्यो हामी विश्वासी भएको कारण, क्रिस्चियन भएको कारण हामीलाई अब जानुपर्छ है मिसनमा भन्नु पर्दैन। अटोमेटिकली त्यो हाम्रो केमा छ त, हाम्रो ब्लडमा छ। किन हामी राजाहरू हौँ। आमेन। कतिलाई राजाहरू भन्दाखेरि हिम्मत लाग्दैन, किन तपाईँहरू भुटानबाट आउनु भएको, त्यो राजा छ। हामी नेपालबाट आउने राजा थियो होइन, तपाईँहरूकोमा छ, हाम्रोमा थियो। अहिले सरी, अहिले तपाईँहरू त अमेरिकन हो, तपाईँ हामीलाई भुटनिस नभन्नुहोस्, अमेरिकन। तर त्यो जमानामा थियो नि त होइन, अहिले पनि त्यहाँ राजा छ, हामी राजाको मुनि बसेको, तर अहिले के छ त, राजा गयो, राजा छैन, राजा कमनर हो अब। त्यसो हुँदाखेरि के छ त, राजा चाहिँ राजा हुनुको लागि राजाकै परिवारमा जन्मिनु पर्छ। अनि हामी पनि यूहन्ना 1:12 के भन्छ त, हामीले उहाँलाई विश्वास गरेको कारण हामीले उहाँको सन्तान हुने शक्ति पाएका छौँ, उहिलेको बाइबलमा अधिकार पाएका छौँ भनेर लेखेको थियो। अथोरिटी र पावर, यो दुइटै आफ्नो ठाउँमा राइट छ। त्यसको हामी त्यसरी उहाँको राज्यमा भएको कारणले अब उहाँको राज्य लाने, राज्य बढाउने जिम्मेवारी तपाईँ र मेरो हो। अहिले हाम्रो नानीहरूमै हामीले इम्प्लान्ट गर्नु पर्यो। नानीहरूमा अहिलेको नानीहरूलाई मिसन के हो, what is मिसन भने थाहा छ? छैन। मिसन के भन्दा नेपाल जानु, भुटान जानु, इन्डिया जानु, घुमेर आउनु अनि मिसन, that's मिसन। त्यो होइन। मिसन के हो त, उहाँको राज्य स्थापना गर्ने, उहाँको राज्य बोकेर जाने हो मिसन भनेको। अनि त्यसको विभिन्न फ्यासेटहरू म अहिले तपाईँलाई भन्छु। यो परमेश्वरको राज्य चाहिँ हामीलाई येशूलाई पछ्याउनु पर्यो, येशूलाई हेर्नु पर्यो। हामीले डाइनामिक मानिसहरूको पछि लाग्ने होइन, अनि अगमवक्ता र प्रेरितहरूको पछि कुद्ने होइन, येशूको पछि। आज मान्छेहरू मरेको मान्छे उठाउने, के के गर्ने, यताउता सबै कुदिरहेछ पछाडि। अनि त्यो त तिनीहरूले आफ्नो बोलाउट बिर्सियो। हेर्नुहोस्, आफ्नो बोलाउट, उनीहरू डिस्ट्र्याक्ट भयो। किन हामी सबैलाई परमेश्वरले युनिक बनाउनु भएको छ। हामी यतिजना 100 जना छौँ होला, हाम्रो कसैको फिङ्गर प्रिन्ट मिल्छ? मिल्दैन। आँखाको क्रोनी मिल्छ? मिल्दैन। हामी युनिकहरू हौँ। किन परमेश्वरले हामीलाई त्यो तरिकाले उहाँको राज्यमा जन्माउनु भएको छ। स्पिरिचुअली हामी डिफ्रेन्ट गिफ्टहरू भएका मानिसहरू हौँ, डिफ्रेन्ट बोलाउट भएका मानिसहरू हौँ, अनि डिफ्रेन्ट ट्यालेन्ट र एबिलिटी क्वालिटी भएका मानिसहरू हौँ। अनि परमेश्वरले त्यो सबैलाई के गर्नुहुन्छ? साइनर्जी बनाउन चाहनुहुन्छ उहाँको राज्य निर्माणको लागि। त हामी के गर्छौँ? डाइनामिक मान्छेको पछि मात्रै कुदिरहेका हुन्छौँ, अगमवक्ताको पछि कुदिरहेका हुन्छौँ, प्रेरितको पछि कुदिरहेका हुन्छौँ, प्रचारकको पछि, पास्टरको पछि होइन। हामी येशूको पछि कुद्नु पर्यो। अनि येशूको पछि कुद्ने मान्छे उहाँको वचनमा हिँड्नु पर्यो, वचनमा जिउनु पर्यो। रोमी 17:14-17-18 परमेश्वरको राज्य भनेको खानु र पिउनु मात्र छैन, त धार्मिकता, शान्ति र आनन्द हो परमेश्वरको राज्य। तपाईँमा शान्ति, आनन्द र धार्मिकता छैन भने तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्न, तपाईँ आफैले निर्माण गरेको राज्यमा हुनुहुन्छ। त्यहाँ धार्मिकता हुँदैन, त्यहाँ पोलिटिक्स हुन्छ, होइन, खिचातानी हुन्छ, जुत्ता फुकाल्ने गरी खुट्टा तान्ने तरिकाहरू हुन्छ। नो, त्यो परमेश्वरको राज्य होइन। परमेश्वर धार्मिकता, शान्ति, आनन्द। र हामीलाई परमेश्वरले राज्य फैलाउन, होइन, प्रभु येशूले आज्ञा दिनुभयो। यो हाम्रो पिताको दर्शन पुरा गर्ने हामी छोराछोरीको कर्तव्य। हेर्नुहोस्, धेरै मान्छेले भन्छ मैले यो दर्शन पाएँ, त्यो दर्शन पाएँ, अगाइन्जेल भात खाएर सुतेर देखाएको दर्शन सपना हो कि होइन। दर्शन, हाम्रो दर्शन परमेश्वर हाम्रो बाबुको दर्शनभन्दा अर्को दर्शन हुँदैन। किनभने त्यो परमेश्वरको दर्शन त्यो चाहिँ विभिन्न सेगमेन्टमा, विभिन्न सेवकाईमा, विभिन्न बोलावटमा हामी सबैले पाइरहेका हुन्छौँ। हाम्रो कसैले चाहिँ तपाईँको दर्शन के हो? मेरो दर्शन बाइबल स्कुल सुरु गर्ने, मेरो दर्शन चर्च प्लान्टिङ गर्ने। एब्सोल्युटली त्यो गलत हो। त्यो हाम्रो दर्शन परमेश्वरको राज्य निर्माण गर्ने हो। अनि परमेश्वरको राज्य निर्माण गर्नको लागि बाइबल कलेज चाहियो, होइन? नेपाली कभनेन्ट चर्चले हरेक साल ट्रेनिङ दिँदो रहेछ, कहाँ खेतला तयार गर्ने हो। त्यो दर्शन के हो त? परमेश्वरको राज्य स्थापना गर्ने। विभिन्न चर्च स्थापना गर्यो। किन? परमेश्वरको राज्यमा चर्च एउटा इकाइ हो, फ्यामिली एउटा इकाइ हो, युनिट हो। फ्यामिली फ्यामिली मिलेर चर्च बन्छ, चर्च चर्च मिलेर परमेश्वरको राज्य बन्छ। त्यहाँ कुनै डिनोमिनेसन छैन, त्यहाँनिर सम्प्रदाय छैन। त्यो अग्रम बग्रमको पछि कुद्नेहरूले परमेश्वरको राज्यमा डिभिजनहरू ल्याइरहेको हुन्छ। त्यस्तो होइन परमेश्वरको राज्य। धार्मिकता, शान्ति, आनन्द। र यो परमेश्वरको राज्यमा हाम्रो कर्तव्य के भने हामी परमेश्वर पिता, राजाहरूका राजा, प्रभुहरूका प्रभुको सन्तान भएको कारण हाम्रो पिताको दर्शन अगाडि बढाउने चाहिँ हाम्रो कर्तव्य हो। त्यो चाहिँ बाई मोरल होइन, बाई मोरल त्यो चाहिँ हामीभित्र गाँसियो। जस्तै चराको त्यो के कोइली थाहा छ, कोइलीको बच्चा, कोइलीले अरूको फुल खाएर अन्डा पारिदिन्छ अरे। अनि अरे हाम्रो अन्डा त गयो, ठुलो अन्डा पो छ, तिनीहरूले फेरि अन्डा पार्छ। अनि के गर्छ कोइलीको बच्चाले? आफ्नो दौतरीहरूलाई ठेलेर निकाली पठाउँछ, गुँडदेखि आउट गरिदिन्छ, ताकि उसले एक्लै उसको आमा बाबुले उसलाई फिड गरोस्, होइन, फिड गरोस्, चाँडै छिटो बढ्छ। त्यो के हो त? त्यसको रगतमा छ, त्यसको स्वभावमा छ, त्यसलाई सिकाउनु पर्दैन। इभन उसको आँखा पनि खोलिएको हुँदैन, तर के गर्छ त? उसले आफ्नो दाजुभाइलाई ठेलेर ठेलेर गुँडदेखि बाहिर फ्याँकी पठाउँछ, अनि ऊ एक्लै रहन्छ, सिकाउनु पर्दैन। अनि हामी मान्छेलाई पनि ईर्ष्या गर्न, अनि ईर्ष्या गर्न, ढाँट्न। मलाई यो सन्देश तयार गर्दाखेरि मैले यहाँ गाँसेको छुइनँ, तर मलाई अचम्मै एउटा कुरा अचम्मै लाग्यो। अन्तमा रेभेलेसन चाहिँ नि अन्तको पुस्तक हो त्यो। त्यहाँ 3 ठाउँमा झुट बोल्नेहरू स्वर्ग नजाँदो रहेछ है। म डर लाग्दो लाग्यो त्यसो अलार्मिङ। आज झुट नबोल्ने मान्छे पाउन गाह्रो छ, बत्ती बालेर हेर्नुपर्छ। कहाँ हिँडेको बत्ती बालेर? आज बत्ती बालेर खोज्नुपर्छ झुट नबोल्ने मान्छे। तर तीन तीन ठाउँमा रहेछ स्केटोलोजिकल बुकमा, लास्ट बुकमा झुट बोल्ने मान्छे माथि जाँदैन। डर लाग्यो मलाई। म 3 पल्ट पश्चाताप गरेँ, प्रभु किन बाइबलमा लेखेको छ, what is written in the book, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। 3 पल्ट होइन। तर त्यो मेरो विषय होइन। मिसनरी र रणनीतिक सेवक त्यहाँ 4 हर कमिसनका मत्ती 28 अध्यायको 18, 19, 20 मा त भन्छ, सबैले त्यही भन्छ, सबैको थिम त्यो हुन्छ, तर त्यो म त थिम होइन, होइन। त्यो मत्ती 18:20 येशूले स्वर्ग पृथ्वी सारा अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै देशको जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले आज्ञा गरेको कुरा तिमीहरूलाई पालन गर्न सिकाऊ। त्यो डिसाइपलसिप हो, त्यो स्ट्राटेजीसँग सुसमाचार गर्ने। अनि तपाईँहरूले स्कुल चलाउनु रहेछ धरानमा, त्यो चेला बनाउने काम हो त्यो डिसाइपलसिप स्कुल। त्यो के गर्ने? त्यो हो ग्रेट कमिसनको परमेश्वरको राज्य संसारको पल्लो छेउसम्म लाने, त्यो एउटा स्ट्राटेजी हो। तर अर्को के छ मर्कुसमा? पावर मिनिस्ट्री। अर्को चाहिँ मिसनरी र त्यो चाहिँ के हो त? स्ट्राटेजिक मिनिस्ट्री हो। अब चाहिँ पावर मिनिस्ट्री। अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेसँग चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछ, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। अनि ती चेलाहरूले सबै गएर प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृष्ट पार्नुभयो। अनि लुका 24:46-49मा पनि यो पावर मिनिस्ट्री हो। आज यो दुईटा चाहिँ कम्बाइन हुनुपर्छ। आज हेर्नुहोस्, 2000 वर्ष भयो येशूको सुसमाचार सुनाएको। एउटा टिमले के गर्यो? खालि पावर मिनिस्ट्री मात्रै गर्यो, healing crusade, deliverance crusade, just the Holy Spirit tells me, तिमीले यो गर्यौ, त्यो एउटा कुरा भयो। अर्को ग्रुप चाहिँ त्यो छैन, फेरि खालि रणनीति बनाउने, यो साल कति आत्मा जित्ने, के गर्ने, पवित्र आत्मा छैन त्यहाँ। त्यो कारण 2000 वर्ष पुग्दाखेरि पनि संसारको एक कुना पनि सुसमाचार प्रचार भएको छैन। 2000 वर्ष अगाडि येशूकै आफ्नो चेला येशू क्रुसमा टाँगिनु भएको 15 वर्ष पछाडि थोमस इन्डिया आयो, केरला, 7वटा चर्च स्थापना गर्यो। थोमसलाई मार्यो मैलापुरमा, ऊ त्यहाँ थियो। तर अहिले पनि इन्डियामा 7% मात्र क्रिस्चियन छ। 1984 सालमा म दिल्लीमा पढ्नु गएँ। पहिला दिल्ली थिएन, अहिले दिल्ली नै मेट्रो दिल्लीमै पर्छ त्यो। अनि त्यहाँ पढ्दाखेरि भन्थ्यो इन्डियाको क्रिस्चियन पपुलेसन 7% अरे, 7%, 80 करोड थियो इन्डियाको जनसङ्ख्या। अहिले आएर 1 अरब 40 करोड पुग्यो। कति छ क्रिस्चियन जनसङ्ख्या? 7% अरे, 7% छ अरे अहिले पनि। अनि आजभन्दा 40 वर्ष अगाडि पनि 7%ै थियो, अहिले पनि 7%ै छ। इन्डियनहरूले नानी जन्माएर कहाँ पुऱ्याए, तर चर्चले आत्मै जितेन छ क्या हो, होइन? नभए त हुनुपर्ने हो नि त। हेर्नुहोस्, त्यो कारणले गर्दा पावर मिनिस्ट्री, पावर इभान्जलिजम र स्ट्राटेजिक इभान्जलिजम कम्बाइन सँगै जानुपर्छ। पवित्र आत्माको सामर्थ र रणनीति एकसाथ जानुपर्छ। मिसन त्यो हो। तपाईँ जानु, अर्को मिसन पनि भन्छु, अर्को दया र कृपाको सेवका योहानेसमा 17:18-20मा, जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु, तिनीहरू खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यतामा पवित्र हुन्। म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, यिनीहरूको सन्देशद्वारा म माथि विश्वास गर्नेको निम्ति पनि प्रार्थना गर्दछु। आज मैले 45 वर्ष अगाडि येशूलाई विश्वास गर्दा मलाई के अरे बप्तिस्मा दिने पास्टर हिजो अस्ति भदौमा प्रभुमा सुत्नु भएछ। मलाई उहाँले विश्वास बप्तिस्मा दिनुभन्दा 2000 वर्ष अगाडि नै मेरो निम्ति प्रार्थना गर्नुभएको रहेछ। तपाईँको निम्ति पनि प्रार्थना गरिदिनु भएको छ। तपाईँबाट सुसमाचार सुनेर येशूलाई विश्वास गर्नेको निम्ति पनि येशूले 2000 वर्ष अगाडि नै प्रार्थना गरिदिनु। म यिनीहरूको लागि म त प्रार्थना गर्दिनँ, तर यिनीहरूद्वारा तपाईँमा आउने उनीहरूको लागि पनि प्रार्थना गरिदिन्छु। हेर्नुहोस्, येशूले सबै मान्छेको लागि प्रार्थना गरिदिनु भयो। हाम्रो काम के हो त? त्यो मान्छेहरूलाई खोजी निकाल्ने हो, खोजी निकाल्ने हो। अझै गम्भीर कुरामा आउँथ्यो होला, टाइम छैन यहाँनिर। त्यो कारण अब दया र कृपाको सेवकाई हेर्नुहोस्, अब त्यो दया र कृपाको सेवा के हुन्छ त? गएर भात बाँड्ने, लत्ता कपडा बाँड्ने, होइन, प्रिन्टर बाँड्ने, ल्यापटप बाँड्ने, कम्प्युटर बाँड्ने, ए यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ, ए गुड गुड गर्ने। इन्डियनहरूलाई राइस क्रिस्चियन भन्छ, अनि नेपालीलाई पनि भन्छ कि डर लागिरहेको थियो, राइस क्रिस्चियन, राइस है, सरी है, राइस है त यीशु है। अनि प्रेज the lord भनेको त पैसा लाऊ पो भन्छ अरे, हालेलुया भन्छ आलु ल्याऊ भन्छ अरे। राइस क्रिस्चियन किन? तिनीहरूलाई मिसनरीहरूले जाँदै लत्ता कपडा बाँडिदिए, चामल बाँडिदिए, आलु बाँडिदिए, जुत्ता बाँडिदिए, ल्यापटप बाँडिदिए, हो, त्यो राम्रो हो, त्यो मर्सी मिनिस्ट्री हो, दया र कृपाको मिनिस्ट्री। तर त्यसले त्यो टोटल सुसमाचार होइन। That is not total kingdom. त्यो किङडम होइन, त्यो कम्बाइन हुनु पर्यो, त्यो पनि हुनु पर्यो, पावर मिनिस्ट्री पनि हुनु पर्यो, स्ट्राटेजी पनि हुनु पर्यो, अल टुगेदर साइनर्जी हुनु पर्यो। त्यो चाहिँ मिसन हो। तपाईँ हरेक साल जानु चाहिँ रोटी मात्रै बाँस हुँदैन, अर्को बारी नबोलाउनुहोस् त हुँदैन त्यो। जुत्ता मिले भी नहीं मिले भी वो नहीं होगा, होइन, त्यो हुँदैन त्यो। अनि यो पावर मिनिस्ट्री हो। परमेश्वरले हामीलाई त्यो दिनुभयो, हामीलाई इक्विप गर्नुभयो ताकि हामी उहाँको राज्य लान सकौँ। र अर्को कुरा, परमेश्वरको राज्यमा हामी खर्चिन सकौँ भनेर परमेश्वरले स्वर्गीय ब्याङ्किङ व्यवस्था स्थापना गर्नुभयो। हालेलुया। मेरो फेभरेट यो टपिक हो, मलाई धेरै बोल्नु मनपर्छ यसमा। परमेश्वरले उहाँको राज्य हामीले बढाउन सकौँ भनेर स्वर्गीय हेभेनली ब्याङ्किङ सिस्टम हाम्रो माझमा हामीलाई दिनुभयो। हेर्नुहोस् त, एफिसी 1:3 हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभयो। स्वर्गीय स्थानहरूमा आत्मिक आशिषहरू दिनुभयो। Whereas you live in the earth, पृथ्वीमा हामीलाई स्वर्गीय आत्मिक आशिषले के हुन्छ? स्वर्गमा हामीलाई आशिष चाहिन्छ, चाहिन्छ। रोग हुँदैन त्यहाँ, भोक हुँदैन, आवश्यकता र खाँचो हुँदैन, मृत्यु हुँदैन, डर त्रास केही पनि हुँदैन। हामीलाई त्यहाँ आशिषको खाँचो छैन। त्यो आत्मिक आशिष हामीले यहाँ मेटेरियलाइज गर्नु पर्यो, यहाँ मेटेरियलाइज गर्नु पर्यो। किन? उहाँको राज्य बढाउनुको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्र होइन, गाडी जोड्नुको लागि मात्र होइन। अमेरिकनहरूले गाडी फेरारी, लम्बोर्गिनी अनि के के हो सबैलाई त्यो फर्चुनर कुदाउँदो रहेछ नि, अनि ड्याप ड्याप गर्छ, फोटो पनि खिचिहाल्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। तर मेरो भनाइ के भन्दा सबै आशिषहरू उहाँको राज्य, only for him, only for him, उहाँको राज्यको निम्ति। तपाईँसँग छ, it's okay, ठिक छ, तर उहाँको राज्यको लागि तपाईँले कसरी त्यो प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई मेटेरियलाइज गर्ने। अनि कसरी अर्को मलाकी 8:12 3:8-12 छ दशांश र भेटीको सिस्टम। आज युट्युबमा दशांश दिनु पाप भन्छ, दशांश दिनु पर्दैन भन्छ, के भन्छ। नो, तपाईँले मान्छे कुरा सुन्ने होइन, बाइबलले के भन्छ, बाइबलले के भन्छ त्यो सुन्ने हो। अनि संसारको आर्थिक व्यवस्था डवाडोल डवाडोल। अमेरिकाको फोर्ट नक्समा तपाईँहरू जानु भएको छ छैन, लुइभिलदेखि अलिक पर अमेरिकाको सबै सुन त्यसको ब्यासमेन्टमा छ अरे तल। पोहोर मेरो श्रीमतीमा जाँदा हामी त्यो छेउमा गयौँ, सुन त देखेनौँ, सबै अन्डरग्राउन्डमा छ अरे। संसारको सबैभन्दा ज्यादा सुन त्यहाँ छ अरे। तर मैले सुने फेरि अमेरिकाले धमाधम बेचेको कारण सुन सस्तो हुँदै जाँदैछ अरे। किन? अब सुनको डिपोजिटमा पैसाको मूल्य होइन, अब त क्रिप्टो करेन्सीमा डिजिटलाइज। अनि त्यसले के गर्छ त, हामीलाई इजिली कन्ट्रोल गर्न सक्छ। यहाँ ठोकिदिने, यहाँ चिप्स गाड्ने होइन। अब डिजिटल पैसा देख्दैन, कहाँ पैसा देखा त यहाँ यसो के गर्छ, ए तिम्रो यति रहेछ। हेर्नुहोस् त कस्तो डरलाग्दो दिन आउँदैछ। 3 या 4 या 5 वर्ष अरे तपाईँ र म यसरी उफ्री उफ्री कराउने, रमाउने, खुसी हुँदै प्रचार गर्ने, त्यहाँदेखि सिद्धिन्छ भन्छ। हेर्नुहोस् कति गाह्रो छ। परमेश्वरमा भरोसा गर्नुहोस्, ट्रस्ट इन the lord, होइन। अनि संसारको आर्थिक व्यवस्था डमाडोल हुन्छ, स्टक एक्सचेन्ज क्रास हुन्छ, सेयर मार्केट गिर्न सक्छ, तर परमेश्वरको स्वर्गीय आर्थिक व्यवस्था कहिले पनि ढल्दैन। आफ्नो स्रोत परमेश्वरलाई बनाउनुहोस्। तपाईँले कति कमाउनुहुन्छ, पर आवर कति छ तपाईँको, पर एनम कति छ, त्यो ठुलो कुरा होइन। तपाईँले परमेश्वरलाई भरोसा गर्नुहोस्। हरेक कुरामा, हरेक कुरामा परमेश्वरलाई भरोसा गर्नुहोस्। किन? उहाँको राज्यको निम्ति हामी, तपाईँले कसरी उहाँले हेभेनली ब्याङ्किङ सिस्टम राख्नु, किन उहाँको राज्य हो नि त पृथ्वी। अनि पृथ्वीको सबै कुराहरू हेभेनली ब्याङ्किङ सिस्टम अनुसार चल्नुपर्छ। धेरैले पत्याउँदैन, मान्दैन, I don't mind, I don't care त्यसको लागि, किन म बाइबलमा विश्वास गर्छु। परमेश्वरले जो बोल्नुहुन्छ, जो बोले सो निहाल। परमेश्वरले जो बोल्नुहुन्छ गर्नुहुन्छ, ढाँट्नुहुन्न।
गन्तीको 19:23 19मा 17मा परमेश्वरले जे बोल्नुहुन्छ उहाँले ढाँट्नुहुन्न। हेर्नुहोस्, संसारमा अनिकाल होला, लडाइँ होला, ठुलो समस्या होला। नम्बर 1 त ऱ्याप्चर पछाडि हामी यहाँ हुँदैनौँ त्यो हेर्नको लागि। अनि त्यो तपाईँ चाहना पनि नगर्नुहोस् है, के हुनेछ चाहना नगर्नुहोस्, छोडिनु होला फेरि, चाहना नगर्नुहोस्। तर ऱ्याप्चरभन्दा अगाडि जस्तो सुकै लडाइँ होस्, जेसुकै जस्तो सुकै स्थितिहरू किन नहोस्, तपाईँको भरोसा परमेश्वरमा छ भने तपाईँको छेउमा मान्छे भोकै मर्नु सक्नुहुन्छ, परमेश्वरले काग पठाइदिनुहुन्छ तपाईँलाई। किन? परमेश्वरको राज्यमा तपाईँले लगाउनु भएको छ। तपाईँले मत्ती 6:19-20 पृथ्वीमा धन सम्पत्ति नथुपार, किरा खियाले ती नष्ट पार्छन्, चोरहरूले त्यो चोर्छन्, तर कहाँ थुपार? स्वर्गमा थुपार। ए स्वर्गमा थुपार, यहाँदेखि फ्याँक्दा जाँदैन, त्यहाँ थुपार। कहाँ जाँदैछ? परमेश्वरको राज्यमा जाँदैछ। Be motivated. तपाईँको हरेक परमेश्वर हिसाब गर्नुहुन्छ। रमाउँदै ल्याउनु भयो कि चुइँकेर ल्याउनु भयो? ढोका बजेको जस्तो मनमा बज्दै ल्याउनु भयो कि चुइँ चुइँ गर्दै बज्दै ल्याउनु भयो, खुसीले रमाउँदै ल्याउनु भयो? परमेश्वरले त्यो पनि हिसाब गर्नुहुन्छ। यदि तपाईँले परमेश्वरको राज्यमा खर्चिनु भएको छ, उहाँको राज्य बढाउनुमा, त्यो मिसन हो। परमेश्वरको राज्य बढाउन खर्चिनु भएको छ नि, परमेश्वर हिसाब गरिराख्नु भएको छ। मैले मिठो कुरा भन्छु तपाईँहरूलाई, हेर्नुहोस् त, लुका 6:18 देऊ तिमीहरूलाई दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ। Someone is going to put in your पोल्टा। हेर्नुहोस् त, परमेश्वरले स्वर्गबाट झार्छु भन्नु भएन, मानिसबाट। म परमेश्वरको राज्यमा दिन्छु, दिइरहेको हुन्छु, दिन्छु। यो बाजी म एक महिनाको लागि मिनिस्ट्री ट्रिपमा गएको थिएँ, मिसन ट्रिप भन्दिनँ, मिनिस्ट्री ट्रिपमा। कहिले पनि पैसा नदिने मान्छेले, पास्टर बाबु मैले यति पैसा पठाइदिएको छु मनीग्राममा। हँ, यो मान्छेले किन पठायो? कहिले पनि जय मसीह त जवाब नदिने मान्छे, त्यो पनि थोरै होइन, $400 पठाइदिएछ। अनि फेरि हेर्नुहोस्, अचम्मै एक महिनामा 1 लाखभन्दा धेरै पैसा आयो, मैले मागिनँ। अनि एउटा चाहिँ बेस्ट होटेलमा बसेर आउनु पनि भन्यो। इटलीदेखि मुनि 3 स्टार के कति स्टार अरे त्यो, अहिले भूपू राजाको होटल, मजाले बस्यौँ, मजाले। कसैले भन्यो भने हेर डिके दानियल त्यस्तो होटेलमा बस्छ नि, फिकर नट, मान्छेले के भन्छ, तर दिने मान्छेले बस भनेपछि म इमान्दार हुनु पर्यो नि, पैसा चाहिन्छ भनेर मैले झगडा गर्नु त मिल्दैन, म इमान्दार हुनु पर्यो। मजाले बस्यो, 9,000 रहेछ पर नाइट, बडो रमाइलो रहेछ। हेर्नुहोस्, मानिसले दिन्छन्, तपाईँ खर्चिनुपर्छ। फिलिपी 4:17-19 म जे साह्रो मिठो लाग्छ, धेरैले के भन्छ भने उहाँको महिमाको सम्पत्तिले ख्रीष्ट येशूमा तिम्रो सबै आवश्यकताहरू जुटाइदिन्छ, त्यही मात्र भन्छ। नो नो नो, त्यो 19 हो, 17देखि पढ्ने हो। मैले भेटी खोजेको होइन, तर म तिमीहरूलाई यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। हालेलुया। तिमीहरूकै हिसाबमा माथि जम्मा हुँदै जाओस्। माथि एकाउन्टमा जम्मा छ भने तल झर्छ होइन, जहिले यहाँ मागेको मात्र छ, मागेको मात्र छ। किनभने समस्या के हुन्छ? भवन बनाउनु पर्ने, छाना लाउनु पर्ने, तपाईँहरू पनि चपाउनु भएछ, छाना दिनु भएछ। हालेलुया। दिनु राम्रो हो, तर रिलेसन कस्तो छ होइन? छाना दिनुहोस्, भवन बनाउनु पर्ने, मोटरसाइकल दिनुहोस्, यो दिनुहोस्। अनि उनीहरूले यो दिएको छ कि छैन अरूलाई? मेरो प्रश्न त्यो हो। मागेको मात्रै छ, अरूलाई दिएको छ कि छैन? दिएको छैन भने उनीहरू प्रभुमा बढ्न सक्दैन। यहाँ के भन्छ? तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। परमेश्वरलाई मन पर्दो ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएछु। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। किन? You have deposited, हैन? तिमीले डिपोजिट गर्यौ अनि परमेश्वरले पनि के गर्नुहुन्छ? दिनुहुन्छ। आमेन। हामी भिखारी हौँ, हामी राजाहरू हौँ, हामी पुजारीहरू हौँ, भिखारी होइनौँ। हामी दिने मानिसहरू हौँ। राजाले भिख माग्छ? राजाले दिन्छ। हाम्रो राजालाई पो ढोग्नु जाँदाखेरि त्यो उहाँलाई थाहा छ होला, त्यो असर्फी के हुन्छ नि, फ्याँकिदिनु पर्ने राजा खुट्टामा नि, अनि ढोग्नु पर्ने, दिनु पनि पर्ने, ढोग्नु पनि पर्ने। अचम्म, त्यो संसारको राजा हो। तर हाम्रो राजाले त्यो गर्नुहुन्न। अनि हामीले हेर्नुहोस्, निरन्तर हाम्रो रात दिन हाम्रो समयमा दियौँ। पास्टर बासु तपाईँहरूको माझमा तपाईँहरूको पास्टर हुनुहुन्छ, अरू साथीभाइहरू पनि हुनुहुन्छ। आज एउटा गवाई भन्दैछ, हामीले रात दिन हामीले समय दियौँ। 5-6 वर्ष उहाँ र म नारीहरू सेवा गरेको हो। हामी गुन्द्रीमाथि सुत्थ्यौँ मेरो घरमा। बाहुनको बच्चा सुँगुरको मासु खानु सिक्यो, किन खानु हो? तर ऊ मिसनरी हो, सेवक हो, उसले खाइदियो। जात गए जान्छ भनेर खाइदियो, किन ठुलो जात पाएको छ येशूमा, होइन? अनि हामी हाम्रो रात दियौँ, हाम्रो दिन दियौँ, हामीले हाम्रो आनन्द र खुसी दियौँ, समय दियौँ, पैसा दियौँ। हाम्रो प्राइभेट पकेट मनी हुँदैन थियो, एक दिन आएको पैसा पनि चामल किन्नु जान्थ्यो, नुन मसला। अनि हाम्रो ट्रेजरले पनि गएर सबैभन्दा सस्तो टमाटर किन्थ्यो, ल्याएपछि आधी फ्याँक्नु पर्थ्यो, आलु गुलिएको आलु सबै, किन पैसा थिएन। तर हामीले दियौँ हाम्रो सबै कुराहरू, होइन? पैसा समय लगानी गरिरह्यौँ। आज पास्टर बासु हेर्नु कहाँ पुग्यो? आज पास्टर बासु कहाँ पुग्यो? हाम्रो पास्टर आमा करुणा बहिनीलाई म चिन्छु, उनी विराटनगरमा बस्थे। सुरुवात राम्रो थिएन, तर उनीहरूले आफ्नो समय लगानी गर्यो, आफ्नो खुसी आनन्द लगानी गर्यो। आज परमेश्वरले के गर्नुभयो? मलाई लाग्छ पास्टर बासु मभन्दा चलाक छैन होला। सिएफडिएफले त्यस्तो भएको होइन। सिएफडिएफ भनेको चाङफाङ डटफटले त्यस्तो भएको होइन। उनले समयमा लगानी गर्यो, समयमा। आज हामीसँग सेवकाई गर्ने पास्टर भिक्टर फ्रान्सिस कहाँ पुग्यो? कहाँ पुग्यो उनी? भाडामा बस्थ्यो, अहिले सिंहदरबारको घरमा बस्छ, कहाँ पुग्यो? अनि त्यस्तै हाम्रो साथीहरू के अरे भिक्टर मोक्तान, सुरुमा कतिले चिन्नुहुन्छ भिक्टर मोक्तानलाई, मेरो प्रभुमा भाइ हो। म नेपालमा हुँदाखेरि म हरेक साल उनको सेवामा बोल्नु जान्थेँ, स्कुल पढाउनु जान्थेँ। ऊ काठमाडौँ आउने मेरो घरमा 2-3 दिन बसेर मात्र जानुहुन्छ। हाम्रो फ्यामिली रिलेसन छ। सुरु सुरुमा उनको सुरु सुरुमा घरको भाडा दिनु नहुँदाखेरि झ्यालबाट निस्केर कहाँ परे। उहाँको बेइज्जत गरेको होइन मैले, उहाँले मलाई भन्नुभएको। तर आज भिक्टर मोक्तान कहाँ पुग्यो? कहाँ पुग्यो? रबर्ट सिंह दुःखमा कस्तो कष्ट पीडामा थियो, रात दिन प्रभुमा सबै लगानी गरे। प्राइभेट पैसा थिएन, सबै प्रभुको पैसा, गोजीमा भएको पैसा सबै प्रभुको। रात आयो सबै प्रभुको। मोमबत्ती बालेर प्रार्थना गर्थ्यो अरे, मोमबत्ती निभ्यो येशूको नाममा आमेन, अनि सुत्यो। रात दिन आफ्नो खुसी आनन्द सबै समय दियो। अनि आज कहाँ पुग्यो उनी? सबैले तालिम चलाइरहेको छ, पास्टर बासुले तालिम चलाइरहेको छ, भिक्टर मोक्तानले चलाइरहेको छ, भिक्टर फ्रान्सिसले चलाइरहेको छ, रबर्ट सिंहले चलाइरहेको छ। परमेश्वरको राज्य बढाइरहेको छ। खेतलाहरू एकपल्ट उनीहरू खेतला थिए, अब खेतला तयार गरिरहेका छन्। परमेश्वरको राज्य त्यसरी बढ्छ। तपाईँलाई लाग्छ होला म को हुँ, के गर्नु सक्छु? परमेश्वरले तपाईँलाई पास्टर बासु जस्तो बोलाउनु भएको छैन। तपाईँलाई भिन्नै क्यापासिटीमा, भिन्न एबिलिटीमा, भिन्न क्वालिफिकेसनमा, भिन्न ट्यालेन्टमा तपाईँलाई बोलाउनु भएको छ। तपाईँले पत्ता लगाउनु पर्यो के हो मेरो ठाउँ।
सबैलाई पास्टर बोलाउनु भएको छैन, सबै पास्टर हुन नखोज्नुहोस्, समय छैन। पास्टरको बारेमा राम्रो उदाहरण मसँग छ, दिनाकरणले भनेको उदाहरण। पास्टर सबै हुनु पर्दैन, सबै हामी पास्टर बोलाइएका छैनौँ हाम्रो सेवकैमा, तर परमेश्वरको राज्य निर्माण गर्न चाहिँ सबैलाई बोलाइएका छौँ। हाम्रो बोली वचन, हाम्रो रुपियाँ पैसा, हाम्रो प्रार्थना, समय, सबै कुरा उहाँको राज्य निर्माणमा खर्च हुन्छ। र मैले सक्न आँटेँ, आज साथीहरूलाई देखेर म दङ्ग खान्छु। मण्डली स्थापना गरिरहेका छन्, तपाईँहरूको कता त टार्गेट हुँदै रहेछ पश्चिममा, होइन? अनि हेर्नुहोस् त, परमेश्वर राज्य बढाएको छ। परमेश्वरलाई धन्यवाद, उहाँहरू विश्वसनीय र भरोसायोग्य हुनुभयो त्यो समयमा। आज धेरैले अघि सामुएलले भन्दै थियो, त्यो ट्रायल र टेम्पटेसनमा भएर जाँदाखेरि साइड ट्र्याक भएर जान्छन्, डिरेल भएर जान्छन्। डिरेल भनेको लिगबाट आउट हुनु हो। डिरेल भएर साइड ट्र्याक भएर जान्छन्। परीक्षाहरू, समस्याहरू, अभाव खाँचो आउँदाखेरि अनि हरेक समय आउँदाखेरि धर्मी सातपल्ट लड्दा पनि उठ्छ अरे, तर ढक्क ढलेको उठ्दै उठेन। तपाईँहरू पनि ढल्ने भने उठ्नुहुन्छ धर्मीजनहरू, तिनवटा सेसनले के भयो र, होइन, उठ्नुहुन्छ। र हेर्नुहोस् त, सबै साथीभाइहरूलाई परमेश्वरले जिरोबाट हिरो बनाइदिए। हालेलुया, हिरो बने। खरानीबाट सुन्दर बनाउनु भयो उहाँहरूलाई, घुरेनबाट उहाँहरूलाई उठाउनु भयो, तलबाट माथि लानुभयो। परमेश्वरलाई धन्यवाद। यी परमेश्वरका जनहरूसँग छेउमा उभिनु पाउँदाखेरि, नभए तल झुन्डिरहन जान्छु म पनि। हेर्नुहोस्, किन परमेश्वरले एक समयमा समय, that is the mission. तपाईँ परमेश्वरको मिसन गर्नुहुन्छ भने you are not wasting your money neither time. तपाईँले समय र पैसा खर्चिनु भएको छैन, व्यर्थ गएको छैन। परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। मैले धेरै यस्ता मानिसहरूसँग मेरो सङ्गत छ। लाइफमा अफ्रिकामा समय बिताएँ, दक्षिण अमेरिकामा बिताएँ, यहाँ आएर माई खाने भएको छैन नि त, माई खाने भएको छैन। यहाँ आएर मजाले पास्टरको सेवा गरिरहेका छन्, मजाले खाएर बसिरहेका छन्। किन? परमेश्वरको मिसनमा उनीहरू थिए। परमेश्वरको मिसन के हो त? फेरि तपाईँलाई उठाउने हो परमेश्वरको मिसन। आमेन। र दोस्रो पत्रुस 1:3 आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यो मेरो वान अफ the favourite मेरो पद हो। म जहिले पनि स्वीकार गर्छु दिनमा 3-4 पल्ट। अनि तपाईँले दोस्रो कोरिन्थी 8 र 9 अध्याय पुरा पढ्नुहोस्। तेस्रो यूहन्ना 5:8 प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको, विशेष गरी परदेशीहरूको, यो परदेशी होइन, यो सेवकहरू, मिसनरीहरू हो, यो परदेशी होइन। यो घुम्दै घुम्दै राति आएर बास बस्न पाइन्छ आमा बाबै भने जस्तै यस्तो परदेशी होइन, यो मान्छे मिसनरी हो, सुसमाचार प्रचार गर्ने, यात्रा गर्ने। अनि तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। हालेलुया। आज तपाईँको चर्चमा परमेश्वरको दासहरू आउँछ, त्यो मान्छे आफ्नो ठाउँमा गएर तपाईँहरूको लागि गवाही दिन्छ दिँदैन? खाना कति दियो दिएन, सुगर बढ्ने गरी दियो नि हो खाना त। अनि बाटो खर्च दियो, बाटो खर्च ए त्यो त दिएन। राम्रो गवाही भयो तपाईँको? भएन नि, त्यो राम्रो गवाही भएन। किन यहाँ के भन्छ, तिनीहरूले मण्डलीको सामुन्ने, अरू मण्डली सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन् भन्छ। र परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूको यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ। हामीले सहायता पनि गर्नु पर्यो। एकपल्ट एकजना प्रभुको दास आउनुभयो हाम्रोमा, अनि हाम्रो चर्चमा भेटीहरू दियो। अनि मैले पनि जाने बेलामा, लु दाइ मेरो तर्फबाट प्रभुले तपाईँलाई आशिष दिउन् भनेर मैले उहाँलाई हात मिलाएर पठाइदिएँ खाममा। अनि एयरपोर्टमा जाँदै थियौँ, अचानक मेरो फोनमा तुरुङ गरेर बज्यो। हौ के हो भने यसो हेरेको त एकजनाले $350 पठाइदिएछ। अब मैले अब भन्नु हुँदैन थियो त भन्नै पर्यो।
मैले दिएकोमा $50 थपेर पठाइदिएछ। मैले भने दाइ यो परमेश्वरको राज्य, देब्रे हातबाट दिन्छ, दाहिने हातमा आउँछ। हालेलुया। हेर्नुहोस्, परमेश्वरको राज्य उहाँको वचन अनुसार हिँड्नुभयो भने अनुभव गर्नुहुन्छ। डिभाइन प्रोस्पेरिटी भनेको तपाईँलाई गाडी चाहियो, महँगो गाडी। अरे वारेन बफेटले 25 वर्ष पुरानो गाडी कुदाउँछ, किन सालै पछि गाडी फेर्नुहुन्छ? तपाईँ को हो? बिलियनर हो, तर तपाईँ परमेश्वरको राज्यको मान्छे हो। 25 वर्ष पुरानो ऐसा कुदाइरहेको छ त। तपाईँको अगाडि यो के रेल अरे त्यो बिएनए के भन्छ, बिएनएसएफ कि के रेल हुन्छ नि यहाँ, कि त्यही हो, बिएनएसएफ रेलको मालिक हो वारेन बफेट, होइन? यो रेलको मालिक हो। मैले पढेको त 10 वर्ष अगाडि हो, अहिले 40 वर्ष पुरानो गाडी कुदाउँछ। अरे हु are you? सालै पछि गाडी फेर्ने? अरे तपाईँको पैसा फेर्नुहोस्, तपाईँको पैसा फेर्नुहोस्। तर मेरो प्रश्न के भने तपाईँलाई पोहोरको गाडीले पनि पुऱ्याइराखेको छैन किन तपाईँलाई? त्यो तपाईँको के मेटेरियल प्रति डिजायर हो, त्यो लस्ट हो त्यो। तपाईँले भन्नुहोला तपाईँको के चासो भयो हाम्रो पैसा जे यस हो, तपाईँकै पैसा हो, तर दुईटा आँखा छ, तपाईँको सबै कुरा हेरिराखेको दुईटा आँखा छ। मेरो पनि, म पनि त्यस्तै थिएँ। एकपल्ट हाम्रो पास्टर बासु र म घर जाँदै थियौँ राति 11 बजी दमकदेखि उता, अनि हामीसँग साइकल पनि थिएन, साइकल पनि थिएन हामीसँग। आजभन्दा लगभग त्यो 27-28 वर्ष अगाडिको कुरा हो। साइकल पनि थिएन, हामी पैदल हिँड्दै जाँदै थियो राति 11 बजी दमकदेखि केर्का, किन 4-5 बजी चाहिँ गाडी बन्द। अनि पास्टर बासुले मलाई भन्नुभयो, दाइ हामीले हिजो जे बोल्यौँ त्यसको कुरा भोग्दैछौँ, हामीसँग पनि एक दिन गाडी हुनेछ। मैले मनमा नै आमेन, मभन्दा निकै जान्ने भएछ क्या यो मान्छे त भने। किन हो तालिम दिएको हामीले उनलाई सुरतमा लगेर, अनि तर गुरुबाबुहरूको साथीले हामीसँगै फर्स्ट क्लास खाना खुवायो नि उनलाई त, तर उनले क्लासमेटहरूले खाएको देखेर तर्सेछ। तर म्यान अफ फेथ हो, विश्वासको मान्छे। के भएछ अब हामीलाई मोटरसाइकलको मतलब भएन, हामी मोटरसाइकल दिन्छौँ, प्रभुले यतादेखि दिन्छ। यो बाजीमा दुईवटा मोटरसाइकल हामीले दिएर आयौँ। मोटरसाइकल अझै यो बाजी अझै 3-4वटा दिने प्लान छ। कसैलाई छर्ने विचार छ भने तपाईँहरूकोमा छर्नुहोस् नि, यता पनि छर्नुहोस् है, होइन? मोटरसाइकल दिने परमेश्वर दिनुहुन्छ। हेर्नुहोस्, परमेश्वर अचम्म गर्नुहुन्छ, तर तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न? This is mission. यो मिसन हो। मिसन भनेको कम्फोर्टेबल हुँदैन, उब्रेको पैसा दिने होइन मिसन। मिसनले तपाईँलाई रुवाउनु पर्छ। रुँदै छर्नेहरूले के गर्नेछ? हाँस्दै पर्छ। आँसुसँग छर्नेले के गर्नेछ? बिट्टाहरू उठेर नाच्दै नाच्दै आउनेछन्। हेर्नु कति राम्रो मिसन, त्यो हो मिसन। अनि दृष्टिमा मन पर्दो गरी, परमेश्वरको दृष्टिमा मन पर्दो गरी तिमीहरूको यात्रामा प्रबन्ध मिलाइदियो भने तिमीहरूले असल गर्दछौ। परमेश्वरको दृष्टिमा, तपाईँको साइटमा होइन, तपाईँको दृष्टिमा होइन। तपाईँलाई त कहाँ कति मजा आउँछ त, होइन? तपाईँको ब्याङ्क ब्यालेन्स लो भइरहेछ, मजाले दिनु त मजै आउँदैन नि। तर कसरी दिनुहुन्छ परमेश्वरलाई मन पर्दो गरी? प्रार्थना गर्नुहोस्, परमेश्वरको आवाज सुन्न सिक्नुहोस्। धेरैपल्ट हामीले परमेश्वरको आवाज नसुनेको कारण धेरै कुराहरू गुमाउँछौँ। मैले परमेश्वरको आवाज सुनिनँ। म बसिरहेको थिएँ कोलोराडो स्प्रिङ्समा, त्यति बेला मेरो मारुति 800 फर्स्ट गाडी, यो भ्यासन आइल्यान्डमा हामीले प्रतिज्ञा पाएको, मेरो श्रीमती र मैले 3 माइल हामी पाइदल हिँड्थ्यौँ। अनुवादमा म कन्सल्टेन्टमा आएको थिएँ, पानी पर्थ्यो, अनि हामीले प्रार्थना गऱ्यौँ, हामीलाई गाडी चाहिन्छ नेपालमा, धुलो मुलो हावा हुन्डरी। अनि हात बाँधेर दुईजना हिँड्यौँ। कहिले पनि त्यसरी हिँडेको थिएनौँ नि हामी, हात बाँधेर ठ्याप्प। अब अमेरिकामा के को लाज होइन, मान्छे त्यसरी हिँडिरहेछ भनेर हात बाँधेर हिँड्यौँ, प्रतिज्ञाहरू स्वीकार गर्दै हिँड्यौँ। त्यही साल हामीले गाडी किन्यौँ। त्यही साल म गाडी थियो, अनि त्यहाँ बसिरहेको थियौँ।
अचानक मेरो साथीलाई उसको छोरीले अस्ट्रेलियाबाट फोन गर्यो, ड्याड, एकदम एक्साइटमेन्टसँग, Dad, one of our pastor friend, he wants to give reconditioned vehicle to the any pastor in third world country. किन उसको सासु मरेछ, सासु मरेछ, फ्लावर होइन, हामीलाई पैसा देऊ, हामी थर्ड वर्ल्ड कन्ट्रीमा एउटा गाडी किनिदिन्छौँ भनेछ। अनि गरेछ, and we want to give to Pastor DK Daniel, what you think about this? यो बुढोलाई मैले काठमाडौँभरि त्यो मेरो मारुति 800मा कुदाएको, बुढोलाई थाहा छ उसलाई। अनि उसले के भन्यो, yes, he is right with me in my breakfast time. हामी ब्रेकफास्ट खाँदैछौँ, यस गुड भन्यो, लु खबर गर, कति दाम पर्छ, लु मलाई खबर गर्नु भन्यो। म यति एक्साइटमेन्ट भएँ कि परमेश्वरको आवाज सुनिनँ, यति उत्तेजित भएँ। अनि मैले के भने, मैले कता कता सुनेको थिएँ जिप्सी गाडी 3 लाखमा पाउँछ अरे, मेरो पालो अनि $5,000 आउँछ अरे भन्ने पठाएर। अनि त्यो थोत्रे गाडी बनाउँदा बनाउँदा, लिसन गड, तपाईँले परमेश्वरको आवाज सुन्नुहोस्। सेवाकाईमा दिनु आँट्नु भएको छ, कसैलाई दिनु आँट्नु भएको छ, त्यहाँ हाल्नु आँट्नु भएको छ, मिसन 25मा दिनु आँट्नु भएको छ, परमेश्वरको आवाज सुन्नुहोस्। दे भन्यो भने चुमचुम नगर्नुहोस्, लेखेर हालेलुया लगाइदिनुहोस् अनि रमाउँदै आउनु गर्दै अनुहार लामो तानेर नआउनुहोस्, परमेश्वरले जुटाइदिनुहुन्छ। आवाज सुन्नुहोस्। अनि त्यो गाडी बनाउँदा त 1-1.5 लाख गयो। अनि मैले पछि एउटा प्रभुको दासलाई त्यसै दिई पठाएँ त्यो गाडी, ल जा, यसले मलाई ऋण मात्रै बकायो। अनि गल्ती मेरो थियो, मैले परमेश्वर, म त्यति बेला 20 लाख पर्छ भनेको भए नयाँ जिप्सी आउँथ्यो, तर परमेश्वरको आवाज सुनिनँ। सुन्नुहोस् परमेश्वरको आवाज, हावा तालमा नदिनुहोस्। इभन $1 पनि परमेश्वरलाई नसोधी नदिनुहोस्। त परमेश्वरले दियो भन्यो भने $1000 चेक काट्नु पछि नपर्नुहोस्। 1 लाख पाउँछु भनेर होइन है फेरि। लभ गड, परमेश्वरलाई प्रेम गर्नुहोस्। 100 दियो भने 1000 आउँछ, 1000 दियो भने 1 लाख आउँछ। कसैले त्यस्तो प्रचार गर्छ भने यहाँदेखि उडाइदिनुहोस्, त्यस्तो होइन। परमेश्वरको आवाज सुन्नुहोस्। र अनि किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँको नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यताको सहकर्मी बन्न सकौँ, सत्यताको। त्यसकारणले गर्दा परमेश्वरको स्तुति होस्। हाम्रो मिसन के हो त? केवल हामीलाई चर्चले कसैले करकापमा पारेर जाने मात्र होइन, मिसन भन्ने कुरा हाम्रो धड्कनमा छ। किन? हाम्रो परमेश्वर मिसन माइन्डेड परमेश्वर हुनुहुन्छ र पहिलो मिसनरी हाम्रो प्रभु येशू हुनुहुन्छ। त्यसकारणले हामी प्रभु येशूको चेलाहरू, हाम्रो परमेश्वरको सन्तान भएको कारण मिसन हाम्रो रगतमा छ। हामीलाई कसैले मिसनमा जाऊ भन्नु पर्दैन, जाऊ भन्नु पर्दैन, मिसन हामीभित्र छ। यस म जान्छु। पास्टरले जाउँ भन्छ कि पर्खिँदैन, पास्टर म जान्छु, गइनँ भने एकजना पठाइदिन्छु, कोही पनि जाँदैन भने तपाईँलाई दिई पठाउँछु, ल जा। उता गएर गुन्द्रीमा त सुतेर नआउनुहोस्, रेडिसनमा सुतेर आउनुहोस्। घुम्ने थाकेर गलखत्रान भएको हुन्छ, जुम्राले, उडुसले, मच्छरले। तपाईँ 5 स्टारमा गएर मजाले एक रात सुतेर आराम गरेर आउनुहोस्। त्यो पनि परमेश्वरको दासलाई आदर गर्ने हो। दोब्बर आदरको योग्य कन्फरेन्समा जानुहुन्छ नि तपाईँहरू, सुन्नु भएको होला, पास्टर सिलास थापाज्यूले प्रचार गर्नुहुन्छ। आफ्नो पास्टरहरूलाई आदर गर्न सिक्नुहोस्, आफ्नो पास्टरहरूलाई आदर गर्न सिक्नुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त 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 गरी आशिष दिनुहुन्छ। किन? परमेश्वरको प्रतिज्ञा हो त्यो। मिसन हाम्रो रगतमा हुनुपर्छ, हाम्रो धड्कनमा। कसैलाई मिसनरी के हो, मेसेन्जर के एउटै हो। आवाज चाहिँ अब परमेश्वरको मिसन बोकेर जाने मानिसहरू हौँ। अनि यो मिसनमा के छ त? परमेश्वरको राज्य स्थापना गर्ने। आमेन। त्यसकारण म यति भन्दै राख्छु। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्।